स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म कुखुराको मासुमा सिम्लामिर्च मिसाएर स्वादिलो सब्जीको रेसिपी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा तेल राखेर मजाले तताउने अनि त्यसमा थोरै जिरा, दुईवटा सुकमेल, दुईवटा ल्वाङ र एउटा दालचिनीको टुक्रा राखेर मजाले फुर्न दिए। सफासँग काटेको आधा केजी कुखुराको मासु छ। हजुरहरूले मासुको क्वान्टिटी जति पनि राख्न सक्नुहुनेछ। यसलाई राखेर राम्रोसँग मजाले चलाउनु पर्छ अनि केही बेर यत्तिकै छोडिदिनुहोस्। मिडियम हिटमा राखेर मजाले पर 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 भुट्नुपर्छ मासुलाई। अनि राम्रोसँग भुटेर यत्तिको भइसकेपछि मैले बेसार एड गरेँ। आधा चम्चा जति बेसार राखेको छु। बेसार राखेर एकैछिन चलाइसकेपछि काटेर राखेको प्याजलाई एड गरेको छु। एउटा मिडियम साइजको प्याजलाई मसिनो गरेर लामो आकारमा काटेर राखेँ। यसलाई पनि राम्रोसँग चलाउनु पर्छ। पिरो हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार हरियो अथवा सुकेको खुर्सानी राख्नुहोला। मैले चाहिँ हरियो चारवटा खुर्सानी राखेको छु चिरेर। अब यसलाई पनि राम्रोसँग चलाएर केही बेर भुट्नुपर्छ अनि मसलाहरू राखौँ। ठुलो चम्चाको एक चम्चा जति जिरा धनियाँ पाउडर मिक्स गरेर राखेँ। रातो धुलो खुर्सानी पाउडर सानो चम्चाको एक चम्चा छ अनि नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। अनि लसुन अदुवाको पेस्ट राखेको छु एक चम्चा जति। अब यिनीहरूलाई मिक्स गरेर राम्रोसँग चलाउने। यति बेला चाहिँ हामीले ग्यासको हिट लोमा राखेर फ्राई गर्नुपर्छ, मजाले भुट्नुपर्छ। 2-3 मिनट भुटिसकेपछि मसलाहरू पनि राम्रोसँग फ्राई भइसकेको छ। अब हामीले टमाटर एड गर्न जाँदैछौँ। रातो रातो दुईवटा टमाटरलाई मसिनो गरेर काटेर राखेको छु अनि त्यसै गरेर क्याप्सिकमलाई पनि काटेर राखेँ। क्याप्सिकमको आकार र साइज चाहिँ जत्रोसुकै बनाउन सक्नुहुनेछ। मैले चाहिँ मसिनो गरेर लामो आकारमा काटेको छु। अब हामीले ग्यासको हिट मिडियम टु लोमा राखेर क्याप्सिकम र कुखुराको मासुलाई मजाले भुट्नुपर्छ केही समय। यसमा एक चम्चा जति गरम मसला पाउडर राखेको छु। यसको सट्टा हजुरहरूले मिट मसला पनि राख्न सक्नुहुनेछ। 2 मिनट जति नचलाइकन मिडियम हिटमा छोपेर पकाएको थिएँ, हजुरहरूले देख्न सक्नुहुनेछ। अब यसलाई राम्रोसँग चलाउनु पर्छ। यसरी कुखुराको मासुमा क्याप्सिकम मिसाएर पकाउँदा पनि एकदमै स्वादिलो हुन्छ मासु। हजुरहरूले देख्न सक्नुहुनेछ सिम्लामिर्च अलि मजाले पाकेको छैन, त्यसैले मैले सानो कपको एक कप जति पानी राखेर छोपेर पकाएँ। अब भने सिम्लामिर्च र मासु सुक्खा तरिकाले रेडी भइसकेको छ। हजुरहरूलाई अझ ग्रेभी मनपर्छ भने हल्का पानी राखेर चलाउन सक्नुहुनेछ। मैले चाहिँ यत्तिकै सुक्खा बनाउने भएकाले ग्यासको हिट अफ गरेँ अनि मसिनो गरेर धनियाँ काटेर राखेको छु। हजुरहरूलाई आजको चिकन करी रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.